अथ चतुर्थो अध्याय। आज चारौँ दिन मलमासको। म चतुर्थ अध्यायदेखि आज 2-3 अध्याय हजुरहरूलाई सुनाउँछु। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। मैले 3 अध्यायसम्म हजुरहरूलाई बताइसकेको छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यै तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ततो जयमुदीरयत्। ॐ श्री परमात्मने नमः। अथ पुरुषोत्तम मास महात्म्यः अथ चतुर्थो अध्याय। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येयं लोकानामितकं भया अधिकमासयन् प्रोक्तं हररग्रे शुभं वच। अधिकमासरुवाच। ऐनथ कृपानिधे हरेण कथं यक्ष्यसि महिमा गतं कृपणा प्रबलै निराकृतिं मलमास्यत्यविधि धियां विधाय मे। शुभकर्माणि विजित्य मां निरदिशं मलिनं सदैव तै अम्बलोकयतो दयालुतां क्व गतः तेद्य कठोरतां कथाम्। वसुदेव वराननं यथा खलकशां न लतः सुरक्षिता। वद मां शरणागतं कथं न कथाद्यावसि दीनवत्सलः। द्रुपदस्य सुता यथा पुरा खलदुशासन दुःखितो वीतः। वद मां शरणागतं कथं न तथाद्यवसि दीनवत्सलः। यमुनावविशतोति वितात्यया पशुपाला पशवश्च यादवा। वद मां शरणागतं कथं न यथाद्यवसि दीनवत्सलः। पशव पशुपाङ्गजङ्गनः अभिदातावधनञ्जयः तथा वद मां शरणागतं कथन यथाद्यवसि दीनवत्सलः। पृथिवीपतयो यथा विता मगध शालय बन्धना त्वया। वद मां शरणागतं कथन तथाद्यवसि दीनवत्सलः। गजाननाय यत्यये रक्षितो झटिति ग्राह सुखातया यथा त्वया। वद मां शरणागतं कथं न यथाद्यवसि दीनवत्सलम्। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म चाहिँ आज पारायण गर्दैछु यो पुरुषोत्तम मास महात्म्य। श्रीमन्नारायण उवाच। इति संक्षिप्त भूमानं वीरराम नरेश्वर मलमासुभूतवदन त्यष्टे तिष्ठन्नग्रे जगत्पते। तदानीं श्रीहरिस्तूर्णं कृपया प्लालितो वृषम् उवाच दीनवदनं मलमासपुरस्थितम्। वत्स वत्स किमत्यन्तं दुःखमग्नोषि साम्प्रतां यदादृशं महद् दुःखं किं ते मनसि वर्तते। त्वामहं सुखसंभग्नः ममुद्धरयिष्यामि मा शुच। न मे शरणमापन्नं शृणं शोचितुमर्हसि। यदा गते महादुःखीं पतितो न शोचति। किमर्थं त्वमयागत्य शोकसम्मग्नमानस। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीर्थं प्राप्यं कथं दुःखान्वितो भवान्। त्वमात्र दुःखितं दृष्टां वैकुण्ठस्थसु विस्मितः। किमर्थं कर्तुकामोऽसि तन्मेव सवदाधुना। श्रीनारायण उवाच। श्रुतेदं भगवद्वाक्यं विभार इव भारवृत् श्वासोच्छ्वास समायुक्त उवाच मधुसूदन। श्री भगवान अधिकमासोवाच अज्ञातमिति दैवादि कस्यिन्दप्यभ्य संसृति आकाशैव सर्वत्र सर्वं विश्वं व्याप्य व्यवस्थितं चराचरगतो विष्णु साक्षीं सर्वस्य विश्वदृक् कूटस्थो त्वयि कर्माणि भूतानि च चाव्यं संस्थितानि जगन्नाथं कञ्चित् भगवता विना किन्न जानासि भगवान् निर्भाग्यस्य मम व्यथां। तथापि वच्मि नाथ दुःखालयमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। लक्षणालवा मुहूर्ता स पक्षमास निवानिशं निशं स्वामिनामधिकमासये मधिकका रैते मुदन्त्यो निर्भया सदा। हजुर जोडिँदै जानुहोला है। न मे नाम तमे स्वामी नहि कस्मिन् ममाश्रय कस्मिन्मा निराकृति सर्वे साधिदैवं सुकर्मण निषिद्धो मलमासोऽयमित्यन्तो बटग सदा तस्मात् विनष्टुमिच्छामि नाहं बिभितुं सहे। सहे कुजीवनाद्वरं मृत्युर्नित्यदग्धकथं स्वप्यते। अथ परं महाराजा वक्तव्यं नावशिष्यते। परदुःखा सहिष्णुत्वमुपकारप्रियो मत वेदेषु न पुराणेषु स प्रसिद्ध पुरुषोत्तम। निजधर्म समालोक्य यथारुचि तथा कुरु पुनः पुनः पामरेण न वक्तव्य प्रभु महान। करिष्ये च मरिष्येऽहं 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 पुनः पुनः इत्युक्ता मलमासोऽहं वीररामविधेसुतः। ततपपात सहसा सन्निधौ श्रीरमापते तत्तं पतितं दृष्ट्वा सञ्जातः सुविस्मितः। श्रीनारायण उवाच इत्युक्ता विरचितमुपागतोऽधिकमासे श्रीविष्णुरबहुलकृपा भरावसन्नः प्रज्वलजलगदभीर ररावरम्यं निर्वाणशिशिरमुखय मुखवन्नयनं स्तमम्। सुतोवाच नारायणस्य निगमधर्तिपरायणस्य पापौघबाधिबडवाग्निवचो वदातं श्रुत्वा पहर्षितमना मुनिराबभासे शृणु पुनः पुरादिपुरुषस्य वचांसि विप्रा। इति श्री बृहन्नारायण पुराणे श्री पुरुषोत्तम मास महात्म्ये मलमास विज्ञाप्तिर्नाम चतुर्थो अध्याय अथ पञ्चमो अध्याय। नारदोवाच किमुवाच महाभाग श्रुतं तद्वचनं हरि शरणाग्रे निपातितमधिमासं तपोनिधे। शृणु नारद वक्ष्यामि यदुक्तं हरिनानघ धन्योऽसि त्वं मुनिश्रेष्ठ यन्मां पृच्छामि तत्कथां। श्रीकृष्णोवाच शृणु तत्रात्यवृत्तान्तं प्रवक्ष्यामि तवाग्रत नेत्रकोण समादिष्ट तदानीं हरिणार्जुन विजयामास पक्षेण तं मासं मूर्छितं खग उत्थिता पुनरेवाह नैतन्मे रोचते विभो। पाहि पाहि जगद्धाता पाहि विष्णु जगत्पते। अधिकमासोवाच उपेक्षित कथं नाथ शरणमुपागतम् इतुता वेपमानं तं विलिपन्तं मुहुमुहुः। तमुवाच ऋषिकेशो वैकुण्ठनिलय हरि उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु। श्री विष्णुरुवाच यदुतम तद्दुःख दुर्वार्यं मे प्रतिभासिन् मुनीश्वर इतुता मनसि ध्यात्वा तदुपायं क्षणं प्रभु विनिशितथ्य पुनर्वाक्यमुवाच मधुसूदन। श्री विष्णुरुवाच वत्सागच्छं तया सार्धं सुगोलोकं योगिदुर्लभं तत्राते भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपीवृन्द मध्यस्थो द्विजन मुरलीधर नवीन निरदश्याम उप रक्तपङ्कजलोचन शरत्पूर्णेन्दु सौभाग्य समशोभानुयुतानन कोटिकन्दर्प लावण्य लीलाधाम मनोहर पीताम्बर सग्री वनमाला विभूषित सद्रत्न भूषण प्रेम भूषण भक्तवत्सल चन्दनोक्षिप्त सर्वाङ्ग कस्तुरी कुङ्कुमामित श्रीवत्सक्षा सम्राजत कौस्तुभेन विराजित समुद्रसार रचित किरीटी कुण्डलोज्ज्वल रत्न सिंहासनारूढ पार्षदे परिवेष्टित स एवं परमव्रयं पुराण पुरुषोत्तमं स्वेच्छामय सर्वबीज सर्वधार परात्परः निरीहो निर्विकारस्य निपु परिपूर्णतम प्रभु प्रकृतित परशीशानो निर्गुणो नित्य विग्रह गच्छ वस्त्रस्य त्वद्दुःखं श्रीकृष्णो व्याप्यति निश्यति। श्रीनारायण उवाच हेतु तदकरे कृत गोलोके गतवान् हरि अज्ञानधन्तमध्वंसं ज्ञानवत्स्वप्रदीपकं ज्योतिस्वरूप प्रलये पुरासीत् केवलं मुने सूर्यकोटिनिभं नित्यं सङ्ख्यं विश्वकारणं विभो स्वेच्छमय यस्वै तज्ज्योतिरुल्बणं महते ज्योतिरभ्यन्तरस्थो लोकत्रयमेव मनोहरम्। तस्य पोपरि गोलोकं शाश्वते ब्रह्मवन्मुने त्रिकोटि योजना यामो विस्तीर्णो मण्डलाकृत तेजस्वरूप समुद्र रत्नभूमिमय परादृश्य योगी स्वप्ने दृश्य गम्य वैष्णवै ईशेन विदधतो योग अन्तरिक्षजितो वर आदि व्याधि जरा मृत्यु शोक भीति विवर्जित समुद्ररत्न भूषिता संख्या मन्दिरै परिशोभितं ददतो दक्षिणे वामे 50 कोटि विस्तरं वैकुण्ठ शिवलोकस्य तत्समम सुमनोहर कोटि योजन विस्तीर्ण वैकुण्ठो मण्डलाकृति लसत्पीठपटा रम्य यस्ता तिष्ठन्ति वैष्णवा शङ्खचक्रगदा पद्म श्रियाजुष्टं चतुर्भुजा त्रियो लक्ष्मी समा सर्वा कञ्जुन नुपुर मेखला भावना शिवलोकस्य कोटि योजन विस्तृत लय शून्य तथा सृष्टौ च पार्षदो पराव्य परिवारितः निवसन्त महाभाग गणा यत्र कवर्दिन भस्मधूलित सर्वाङ्गः नागयो यज्ञोपवीतिनः अर्धचन्द्रलसद्भाला शूलभट्टपट्टि सपाणयः सर्वे गङ्गाधरा सुरा कुम्भका जयशालिनः गोलोकाभ्यन्तरे ज्योतिररिव सुमनोहर परमाहलाद शाश्वत परमानन्द कारणं ध्यान्तो योगिन शाश्वत योगिन ज्ञानचक्षुता तदेव नन्दजनकं निराकार परात्परं तज्ज्योतिरन्तरे रूपमतीवं सुमनोहरम् इन्दिरा तदश श्याम पङ्कजा ऋणलोचन कोटि शरद पूर्णेन्दु शशुछदभया नमन् ननं कोटि मन्मथ सौवर्ण्य लाला लीलाधाम सुमनोहरम् भुज त्रिभुजं सुद्विभुजं मुरलीहस्तमस्ति सुस्मितं पीतवाससं श्रीवत्सवक्षं प्राजते कौस्तुभेन विराजितं रसत्कोटिकचित किरीटकटकोज्ज्वलं रत्नसिंहासनथमे वनमाला विभूषितं तदेव परमं ब्रह्म पूर्णचन्द्र कृष्णसंज्ञकं यदृशाम्बे सर्वबीजं च सर्वधार परात्परमं किशोरवयसं शाश्वत गोपाल शेषविधायकं कोटिपूर्णेन्दु शोभाढ्यं र भक्तानुग्रहकारकं निर्यास निर्विकार पूर्ण परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरीं हरिं मङ्गलं सर्वमङ्गलान् सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षरमव्ययं सर्वसिद्धिसरे सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृते परमामीशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुहूत पुरुष्टुतं नित्यं स्वतन्त्रतामेकं न परमात्मस्वरूपकं ध्यायते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रद्वन वनवानेक एव स। श्रीनारायण उवाच एवमुक्ता ततो विष्णुराधिता समन्विता गोलोकमच्च शीघ्रं विरोजो वेष्टुतो वरं श्री सुतोवाच इति रयित्वा गिरिमात सत्यगृहे मुनीश्वरे तूष्णीमवस्थितो मुनि जगादवाक्यं विरजे महोत्सवाच शृणु सुना सरानन्दनि निर्धेन वा कथा। इति श्री नारदे पुराणे श्रीमन्नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुलोकगमनं नाम पञ्चमो अध्याय। अब 4 अध्याय 4 र 5 भन्छु अनि त्यसपछि 6 अध्याय पाठ गर्छु है, हजुरहरूलाई सुनाउँछु पहिला कथा। जय राधे जय श्याम। हजुरहरू सबै जोडिँदै जानुहोला। आज चारौँ दिन परेको छ, मलमासको आज चारौँ दिन हो। यहाँ चाहिँ नारायण र नारदको संवाद छ। नारदले प्रश्न गर्नुभयो, नारायणले बताउनुभयो। नारायण भगवानले यहाँ चाहिँ एक दिन चाहिँ तृतीय अध्यायसम्म के थियो त भन्दा एक दिन त्यो मलमास कहाँ पुगेछ, भगवान नारायणका धाममा गयो। मेरो चाहिँ महिनाको किन चाहिँ स्वामी छैन, अरू महिनामा सबैका स्वामी छन्, अरू चैतको छ, वैशाखको छ, सबै जेठको छ, असाढको छ, सबै महिनाको छ, तर मेरो चाहिँ किन मालिक छैन? मलाई सबैले मलमास भन्छन्, दुष्ट भन्छन् भनेर उसले पीर गरेर भगवानसँग प्रश्न गरेको थियो तृतीय अध्यायमा। चारौँ अध्यायमा भगवान नारायणले अब भन्न लाग्नुभयो अधिक मासलाई। नारायणले भन्नुभयो, भगवान पुरुषोत्तमका अगाडि अधिक मासले भन्न थाल्यो, हे भगवान मलाई शुभ वचन बोल्न थाल्यो। अधिक मासले सोध्यो, हे नाथ, अधिनाथ कृपा निधे हरे न कथम रक्षसी मामिमा गतम कृपणम प्रबलै निराकृतिम मलमासे धिया विधाय मे। हे भगवान मलाई बताउनुहोस् कि मेरो कल्याण गर्नुहोस्। अधिक मासले भन्यो कि हे कृपा निधि, मभन्दा बलिया यो मलमास हो, किनभने हरिभन्दा पनि के बलियाहरूले मात्रै यो मलमास असाध्यै दुखी भयो, असाध्यै दुखी भएर भन्न लाग्यो कि सबै मासका सबै महिनाका स्वामी छन्, सबै महिनाका स्वामी छन्, तर सधैँभरि स्वामी नभएको म चाहिँ सधैँभरि मलिन भएर बसिरहनु त। त्यसैले शुभ काम त्यागिएको यो महिना, त्यसैले हजुरले मलाई कति पनि किन दया नगर्नु भएको हे भगवान? आज हजुरलाई कसरी हजुरमा कठोरता उत्पन्न भयो हे भगवान? हजुरले यसरी कठोर भएर मलाई चाहिँ मेरो महिनाको चाहिँ केही छैन त यो अधिक मासको चाहिँ। त्यसैले हे भगवान, वसुदेवकी स्त्री जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन् वसुदेवलाई, वसुदेवकी स्त्री देवकीले जसरी दुष्टहरूको कंसको आगोबाट जसरी पुत्रलाई सुरक्षा गरिदिन्, त्यसै गरी भगवान म पनि हजुरको शरणमा परेको छु। हे दीनवत्सल, म शरणमा आएको छु, के मेरो रक्षा गर्नुहुन्न त हजुरले? त्यसैले जसरी उहिले द्रौपदीले, राजाकी छोरी द्रौपदीले दुष्ट दुशासनबाट पनि त्यसै गरी उनी खेदिएकी थिइन् कि दुशासनको दुःखबाट उनै भगवानले रक्षा गर्नुभएको होइन, हजुरले नै रक्षा गर्नुभएको होइन। त्यसैले भगवान आज तपाईँका ती यमुनामा सबै विषमा विष पान गरेर सबै मरेका थिए नि, फेरि गाई बाछा गोठाला सबै मरेका थिए। त्यति बेला पनि हजुरले दिनवत्सल भएर हे भगवान हजुरले रक्षा गर्नुहुन्न, त्यस्तालाई रक्षा गर्नुभयो भने कि मलाई रक्षा गर्नुहुन्न हे भगवान? त्यसैले पशुहरू पाल्नेहरूका लागि, स्त्रीहरूका लागि पर्वतमा वनमा डढेलो लगाएर सारा गाईहरूलाई मार्न खोजेका थिए। त्यति बेला पनि हजुरले अग्नि नै पान गर्नुभएको थियो। हे भगवान, के अब हजुरले मलाई रक्षा गर्न सकिबक्सिँदैन हे भगवान भनेर यहाँ सोध्न लाग्यो। अधिक मासले भन्दैछ, हे भगवान, त्यसैले मगध देशको राजा जरासन्धको बन्धनबाट सारालाई छुटाउनु भयो र 20,800 राजा छुटेका थिए त्यति बेला। भने हे भगवान, हे नारायण, जसरी ग्राहका मुखबाट गजेन्द्र छुट्यो र रक्षा गर्नुभयो, हे दिनवत्सल, के आज मेरो रक्षा हुँदैन, अब मेरो चाहिँ रक्षा हुँदैन त भनेपछि नारायणले भन्नुभयो। नारायणले अब नारायणका अगाडि आँसु खसालेर रुन लागेको अधिक मास त्यो मलमास रुन थालिसकेपछि अब असाध्यै रुन लागिसकेपछि भगवानले भन्न लाग्नुभयो। रोइरहेको देखेर श्रीहरि भगवानको मन पग्लिएर श्रीहरि भगवानले मलमासलाई भन्न थाल्नुभयो, हे मलमास, त अब सुन, हेर हेर सुन, यतिखेर तिमी असाध्यै दुःखमा डुबेका रहेछौ, त्यसै हुनाले तिम्रो नाम मनमा छ, त्यसैले तिमीलाई म राम्रो नाम राखिदिन्छु नि त। तिम्रो नाम मैले विचार गरेको छु, भित्र मनले विचार गरेको छु, तिमीलाई राम्रो राख्छु, मलमास चाहिँ तिमीलाई भन्दा दिक्क लाग्दो रहेछ, त्यसैले म तिमीलाई राम्रो नाम राखिदिन्छु भन्नु भगवान्ले। नारायणले भन्नुभयो यति बेला। त्यसपछि भन्नुभयो, म तिम्रो नाम अब राखिदिन्छु, तिमी दुःखका सागरमा डुबेका लागि म उद्धार पनि गर्दछु, त्यसैले तिमी शोक नगर, चरणमा पाप परेकालाई मरण दिन योग्य हुँदैन, शोक तुल्य बनाउनु उचित हुँदैन, त्यसैले तिमी दुःखमा परेका अत्यन्त पतितलाई पनि शोक गर्दैन। पतित पावन सीताराम, पतितलाई पावन बनाइदिने भगवान नाम त हो नि। भगवानले के गर्नुहुन्छ, पतितलाई पनि पावन बनाइदिनुहुन्छ। त्यसैले तिमीले कहिल्यै पनि शोक गर्न नपर्ने, कहिल्यै बुढो हुन नपर्ने, कहिल्यै मर्नु नपर्ने, आनन्दपूर्वक रहन पाइने वैकुण्ठमा आएर पनि तिमी किन रोइराखेका छौ? यो वैकुण्ठ त यस्तो धाम हो कि जहाँ कहिले शोक पर्दैन, जहाँ कहिले बुढो हुनु पर्दैन, जहाँ कहिले रोग लाग्दैन, जहाँ कहीँ कहिले दुःख पर्दैन, यस्तो ठाउँ यो वैकुण्ठ हो।
वैकुण्ठ भनेको कुण्ठा रहित ठाउँ, वैकुण्ठ भनेको कुण्ठा रहित। त्यसैले तिमी के गर त भन्दा वैकुण्ठवासी सबैजनासँग तिमीलाई आश्चर्य लाग्यो होला, तिमी यति बेला यहीँ मर्न आँटेका छौ, त्यसैले तिमी किन मर्न चाहन्छौ, हेर म तिम्रो दुःखको निवारण गरिहाल्छु नि भनेर भगवान नारायणले भन्नुभयो। त्यसपछि भारी दुःखमा परेको स्वाँ स्वाँ गर्दै अधिक मास सुख सुख गरेर लागेको छ। अधिक मासले भने, भगवान नजानेर मैले तपाईँलाई नजानेर मैले धेरै दुःख पाएको छु। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर त साक्षात् सर्वत्र हुनुहुन्छ, व्यापक हुनुहुन्छ। हजुर सबै यो चराचरी जगतका साक्षी हुनुहुन्छ। सृष्टि स्थिति लयका कारण पनि हजुर नै हुनुहुन्छ। यो संसार विश्वलाई हजुरले देख्नुहुन्छ, विश्वलाई धारणा गर्ने नै हजुर हुनुहुन्छ। हे भगवान, त्यसैले विषयको समीपमा रहने विकार शून्य भएकाले मात्रै हजुरलाई जान्दछन् अथवा देख्दछन्। हे भगवान, त्यसैले हे जगन्नाथ, हजुर बिना केही पनि छैन जगतमा। त्यसैले के म अभिष्ट कुरालाई जान्दछु। त्यसैले म आफ्नो दुःखको जालदेखि कष्ट कुरा कहन्छु, म हजुरलाई बताउँछु कि हे भगवान, न कसैले हजुरलाई देख्न सकेका छन्। हजुर त क्षण निमेष मुहूर्त पल महिना दिन रात अहोरात्र आफ्ना आफ्ना भक्तहरूले अधिकारीहरूले सधैँभरि निर्भय भएर जब रमाइरहन्छन्, सदा प्रसन्न भइरहन्छन्, सदा प्रसन्न भइरहन्छन्, त्यस्ता व्यक्तिले मात्र हजुरलाई प्राप्त गर्दछन्। न मे नाम न मे स्वामी नहि किञ्चिन ममाश्रय तस्मान् निराकृत सर्वै साधि देवै सुकर्मणः। त्यसैले साक्षात् परब्रह्म परमात्मा न मेरो नाम नै छ, मलाई त अधिक मास भन्छन्, न मेरो नाम छ, न मेरो स्वामी छ, न त मेरो कोही आश्रय नै छ हे भगवान। त्यसैले म त क्षण आदि आदि कर्म शुभ कर्मबाट पनि म निकालिएको छु। मेरो महिनामा कसैले शुभ कार्य पनि गर्दैनन्, त्यसैले यो महिनालाई सबैले त्यागेका छन्, त्याज्य योग्य छ। त्यसैले अन्धो छ, जो खाडलमा जान योग्य छ भने बताउँदछन् कि यो महिनामा पर्ने त नरक पर्छ भनेर पनि भन्छन् मान्छेले। त्यसै कारणले गर्दा म मर्नै ठिक हुन्छ जस्तो छ हे भगवान, म बाँच्नलाई उचित छैन, म बाँच्नै चाहन्न, म त मर्दछु भनेर वैकुण्ठमा रुन लाग्यो। को मलमास यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै ठिक छ। त्यसैले सधैँ पिरो लिएर डढिराखेको म ढुक्क भएर बाँच्न कसरी सक्छु र हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, मेरो भन्नु केही छैन, अब म मर्न मात्रै बाँकी छ। म कति दुःख सहौँ, अर्काले दुःख दिइरहन नसक्ने हे परब्रह्म परमात्मा भगवान, सारा जगतको कल्याण गर्ने भगवान, के आज मलाई म यहीँ मरौँ त? म त यहीँ मर्न तयार छु अहिले यति बेला हे भगवान। त्यसैले यति भनिसकेपछि भगवानले भन्न थाल्नुभयो, हे मलमास हेर, तिमी चिन्ता नगर, तिम्रो नाम म उत्तम नाम राख्नेछु। त्यसैले म तिमीलाई के भन्छु, यसै कारण देवताहरूले सब यसै कारणले वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम उत्तम छ। पुरुषोत्तम नाम चाहिँ उत्तम छ, प्रसिद्ध हुनुहुन्छ। वेदमा पनि पुराण आदिमा पनि स्मृतिहरूमा पनि सबै उत्तम चाहिँ पुरुषोत्तम नाम छ। त्यसैले म तिम्रो यो महिनाको नाम चाहिँ अब आफ्नो धर्म विचार गरेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बारम्बार नीच व्यक्तिहरूको सङ्गतले गर्दा दिक्क हुनु पनि पर्दैन। हे मलमास, तिमी बारम्बार मर्छु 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 भनेर किन तिमी चिन्ता गरेको? तिम्रो नाम त पुरुषोत्तम हो। पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम हरि हरि बाल मुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम। पुरुषोत्तम नामाकरण गरिदिनु भयो भगवानले। नाम यो मलमासको नाम के रहेछ?
पुरूषोत्तम पुरूषोत्तम हो। त्यसैले मलमास भन्दाखेरि ऊ रिसाउने हुनाले यो महिनाको नाम के राखियो त भन्दा पुरूषोत्तम भनेर। जहिले पनि 2.5 वर्षमा पुरूषोत्तम मास आउँछ, जहिले पनि आउँछ, एक महिना एक्स्ट्रा निस्कन्छ। 12 महिनाको एक वर्ष हुन्छ भने अलिअलि तिथि गडबड हुँदै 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 गएर 2 वर्ष 2.5 वर्षमा चाहिँ अर्को महिना एक महिना निस्कन्छ बाहेक, अधिक भनेको एउटा महिना बढी निस्कन्छ एक्स्ट्रा अधिक। त्यसैले अब यहाँ पुरूषोत्तम भनेर नामाकरण गरिदिनु भयो। एक त्यसपछि सप्पपात सदसन्निधौ श्री रमापति तत्र तं पतितं दृष्टा सुसञ्जात सुविस्मिता। त्यसपछि अब विष्णुकै नजिकमा के गर्नु त भन्दा भगवान प्राण त्याग गर्नलाई त्यहीँ लडेछ, ड्वाङ्गै लडेछ। भगवानले नामाकरण गरिदिनु भयो, फुत्तै त्यहीँ मर्नका लागि ड्याङ्ग लड्यो वैकुण्ठमा। ठ्याक्क पछारिएछ, आश्चर्यचकित भयो। त्यसपछि सबैजना चुप लागे। भगवान नारायणले हे अधिक मास, अब चुप लागेर ज्यादै दया भएर भगवानले भन्न लाग्नुभयो, हे अधिक मास। त्यसैले चन्द्रमाका किरण चाहिँ शान्त पार्दै मेघ अथवा गम्भीर वाणीले भगवान नारायणले हे ब्राह्मण हो, वेदहरूको ऐश्वर्य स्वरूप वाणीमा पार पाएका नारायणले नारायणको यस्तो पापको समूहलाई समुद्रमा शोषण गर्ने अग्नि समान भएको यस्तो कथन सुनेर असाध्यै हर्षित हुँदै प्रसन्न भएर नारद मुनिले फेरि आदिपुरुष नारद मुनिले भगवान नारायणसँग अरू अरू कुरा सोध्न थाल्नुभयो। अब यो पाँचौँ अध्यायमा ल हेर्नु, यहाँ नारदले सोध्न थाल्नुभयो, किमुवाच महाभाग श्रुतं वच हरि हरि शरणैग्रनिपतितमधिकमास दयानिधे। हे दयानिधि, हे भगवान नारायण, अब हजुरले बताउनुहोस् कि त्यसपछि के के अधिक मासलाई भगवानले के के भन्नुभयो त भनेर अब भन्न लाग्नुभयो नारायणले। त्यसपछि पाप रहित निष्पाप नाये नारद, तिमी सुन हेर म भन्दछु। त्यसपछि यहाँ अर्जुनलाई भन्न लाग्नुभयो भगवानले, श्रीकृष्णले भन्न लाग्नुभयो, हे अर्जुन सुन हेर, म तिमीलाई वृत्तान्त बताउँछु। मूर्छित भएको त्यो मलमास अब मूर्छित भएर वैकुण्ठ धाममा लडिराखेको थियो। त्यसपछि मूर्छित भइसकेपछि अब आँखाका कुनाद्वारा सङ्केत गरिसकेपछि गरुडले मलमासको मुह जुन के गरे त भन्दा गरुडको पङ्खा हुन्छ नि, पखेटा हुन्छ, त्यो पखेटाले यसरी पखेटाले हम्किएछन्। हम्किसकेपछि हावा चलेको जस्तो भएर अधिक मास त्यहाँ फुत्त बिउजियो, मुर्छा खुल्यो उसको। मुर्छा खुलिसकेपछि अब अधिक मासले भन्न लाग्यो, हे भगवान, हे जगत उत्पन्न गर्नेवाला हे भगवान, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर शरणमा आएको मलाई व्यवस्था नगर्नुहोस् भनेर बारम्बार काँपेर यसरी यसरी दुब्लो छ, कापिराखेको छ, बारम्बार विलाप गर्दो पनि छ। अधिक मास वैकुण्ठ धाममा रहेका ऋषिकेश भगवान नारायणसँग विलाप गर्न थाल्यो र विष्णुले भन्न लाग्नुभयो, हे बाबु, हे वत्स, तिमी उठ, तिम्रो कल्याण हुनेछ भनेर भगवानले भन्नुभयो। त्यसपछि तिम्रो पार अब लाग्नेछ, तिमी चिन्ता नगर, म उपाय बताउँछु भनेर भगवान नारायणले भन्नुभइसकेपछि अब योगीहरूका पनि हृदयमा ध्यान गर्नेवाला भगवान नारायण अब तयारी हुनुभयो। नारायणले बताउन लाग्नुभयो, गोपीहरूका झुन्डका बीचमा रहनेवाला, दुवै हातमा मुरली लिनेवाला, नयाँ मेघ जस्तो श्यामल वर्ण हुनुभएको, रातमा कमल समान आँखा हुनुभएका, शरदकालको पूर्णचन्द्रमा जस्तो सुन्दर मुख हुनुभएका, अनुहार हुनुभएका, करुण कामदेवको जस्तो सुमनोहर लीलाका धाम हुनुभएका, पीताम्बर पहिरिएका, वनमाला लगाउनु भएको, सारा रत्नहरूद्वारा सिँगारिनु भएको, प्रेमपूर्व हेराइ हुनुभएका, कस्तुरी केसर मिलेका चन्दन सर्वाङ्गमा लगाउनुभएका, अब श्रीवत्स चिन्ह छातीमा हुनुभएका, प्रेमले सुहाइएका, चमचम चम्किने कौस्तुभमणि लगाउनुभएका, यस्ता उत्तम रत्नहरूद्वारा रचिएका किरीट कुण्डल कानमा सुशोभित हुनुभएका र सारा कुण्डलहरूद्वारा प्रकाशमान रत्नहरूद्वारा सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका यस्ता पुरूषोत्तम भगवान पुरूषोत्तम परब्रह्म हुनुहुन्छ। यस्ता स्वतन्त्र सर्वतन्त्र ब्रह्माण्डका बीज हुनुभएका, आधार हुनुभएका, सर्वश्रेष्ठ अति श्रेष्ठ हुनुभएका भन्दै यहाँ व्याख्या गर्दै गरेको छ। कसले? अधिक मास भन्दैछ यहाँ। हजुरहरू जोडिँदै जानुहोला, लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्दै रहनुहोला र सुन्दै पनि जानुहोला। त्यसपछि यहाँ के हो? भगवानको स्वरूपको वर्णन भयो। भगवान कस्ता हुनुहुन्छ त भन्दा निरीहो निर्विकारश्च परिपूर्णतम प्रभो प्रकृते परैशानो निर्गुण नित्य विग्रह। भगवान त निर्गुण हुनुहुन्छ, तिनै गुणका मालिक हुनुहुन्छ ईश्वर। त्यसैले निर्विकार भनेको विकार रहित हुनुहुन्छ परमात्मा, परिपूर्णतम भगवान चाहिँ पूर्णमदः व्यापक, पूर्ण भनेको व्यापक, भगवान नभएको ठाउँ छैन, प्रकृतिभन्दा पर हुनुहुन्छ। गच्छावस्तत्र स्वदुःखम श्रीकृष्णो व्यपयस्यति, श्री नारायणले भन्न लाग्नुभयो। यस्ता प्रकारले मायाजाल निर्विकार मायाजालबाट छुट्टै रहने, सर्वगुण सम्पन्न दुर्गुण रहित अमर अविनाशी हुनुभएका यस्ता भगवान श्रीकृष्ण दुःख नाश गरिदिनुहुन्छ भनिसकेपछि अब अधिक मासलाई डोर्याउँदै डोर्याउँदै भगवान श्रीहरि गोलोकमा लिएर जान लाग्नुभयो। श्रीहरि नारायणले गोलोकमा लिएर जानुभएछ, अधिक मासलाई समाएर लिएर जानुभयो। लिएर जानुपछि हे नारद मुनि, त्यसपछि प्रलयको बेला जस्तो अज्ञान रूप अन्धकारलाई नाश गर्दै ज्ञानरूपी बाटोमा डोर्याउँदै डोर्याउँदै ज्योतिर्मय भगवान हुनुहुन्थ्यो। करणम ज्योति सूर्यकान्ति समान भएका नित्य असङ्ख्य अपार विश्वलाई धारणा गर्ने भगवान ज्वजल्यमान भएर अब जान लाग्नु भएका गोलोकधाममा। हे मुनि, त्यसैले तीन लोकमाथि नै अविनाशी कहिले पनि नाश हुने नहुने ब्रह्मलोक जस्तै गोलोकमा भगवान नारायण भगवान कृष्ण विराजमान हुनुहुन्थ्यो। त्यहाँ अब लिएर जान लाग्नुभयो। 3 करोड योजन फैलिएको त्यस्तो त्यो गोलोकधामको वर्णन यहाँ यसरी गरेको छ। गोलोकधाम कस्तो छ अरे त भने हजुरहरू सुन्दै जानुहोला। गोलोकधाम त यहाँ चाहिँ 3 करोड योजनको छ। गोलोकधाम 3 करोड योजनको फैलिएको छ र त्यसमा त्यसको आकार चाहिँ मण्डलाकार गोलो खालको छ। ब्रजमण्डल अथवा गोलोक मण्डल चाहिँ गोलो छ, चमचमाउँदो चम्किलो छ। विशाल तेज राशि हुनुभएका सर्वै रत्नै रत्नले भरिएको भूमि छ। त्यसैले योगीजनहरूले स्वप्नमा देखिने त्यस्ता भगवान विष्णुले पनि सजिलै देख्न सक्ने त्यस्ता भगवान योगीहरूका शक्तिद्वारा देखिएका त्यस्ता अन्तरिक्षमा अब सारा रोग व्याधि बुढाई मृत्यु शोक भय कहिल्यै पनि नपर्ने यस्तो खालको गोलोकधाम छ। असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरू छन् गोलोकधाममा। तर 50 करोड योजनको फैलिएको भित्रको दाहिनेपट्टिको वैकुण्ठ लोक छ। त्यो गोलोकधामभित्र पनि वैकुण्ठ लोक छ। बायाँतिर उत्तरै छ मनोहर शिवलोक पनि त्यहीँ छ। गोलोकको दाहिनेतर्फ वैकुण्ठ लोक छ र बायाँतर्फ चाहिँ शिवलोक छ। 1 करोड योजनमा फैलिएको रासमण्डलको वैकुण्ठ लोक छ र जहाँ चम्किला पहेँला र वैष्णवहरू त्यहाँ रहन्छन्। ल हेर्नु त, वैष्णवहरू बस्ने ठाउँ त्यहाँ रहेछ। त्यसैले सदा सधैँ शङ्खचक्र गदा पद्म धारणा गरेका लक्ष्मीका साथ रहने चारवटा हात हुनुभएका असाध्यै छमछम गर्ने त्रि र मेखला, त्रिहरू पाउजु बजाएर मेखला बजाएर लक्ष्मीद्वारा भगवानलाई सेवा गरिएकी यस्तो खालको त ब्रजमण्डल छ अथवा गोलोक छ त्यस्तो। त्यसैले यस गोलोकको दायाँतिर शिवलोक छ, करोडौँ योजन फैलिएको छ। प्रलय विहीन छ सृष्टि अङ्गरक्षरले घेरिएका भाग्यमानी नारदले शिवका गणहरू त्यहाँ रहन्छन्। हे नारद भाइ, हे नारद हेर, त्यहाँ चाहिँ शिवका गण रहन्छन्। त्यसैले ती सबै गणहरू जिउभरि खरानी दलेका नागा जस्ता जनै लगाएका, नागका जनै लगाएका, अर्धचन्द्रमा धारणा गरेका, त्रिशूल धारणा गरेका त्यस्ता चाहिँ भगवानका गणहरू पनि त्यहाँ रहेका छन्। शिवका गणको पनि व्याख्या आयो है यहाँ त, शिवका गणको व्याख्या आयो है, हजुरहरू सुन्दै जानुहोला। त्यसपछि अब यस्ता भगवान हुनुहुन्छ कि बताएर साध्य छैन। आँखामा हर हमेसा आनन्द र निराकार अत्यन्तै श्रेष्ठ ज्योतिर्मय पनि हुनुहुन्छ। त्यसैले मनोहर रूप भएका, नीलकमलको फुल जस्तो भएका, रातो कमलको कोपिला जस्तो आँखा भएका, करोडौँ शरदको पूर्णिमा चन्द्र झैँ शोभायमान हुनुभएका, करोडौँ कामदेवका समय सुन्दर लीलाले सुसुन्दर हुनुभएका यस्ता यस्ता राम्रा के थिए त भन्दा धर्म गर्नेवाला ब्राह्मणहरू पनि थिए त्यहाँ। मुरली हातमा लिएर भगवान मुस्कुराइरहनु भएको थियो, पीताम्बर वस्त्र धारणा गरेर। श्रीवत्स चिन्ह अगाडि छ, कुर किरीट कुण्डल लगाउनु भएको छ। त्यसपछि करोडौँ असल असल रत्नहरू जडिएका चमचम चम चम्किरहेका छन्। के भनेको छ? घुम घुम तिम्रो घुम्रिएको बाल कृष्ण श्यामल मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। किरीट कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने मुरली त्यो हातमा नाची, मुरली त्यो हातमा नाची, राधासँग श्याम गाए गोपिनीले गान कृष्ण नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। भृगुपाद हृदयमा पीताम्बरको धोती, भृगुपाद हृदयमा, पाद भनेको चिन्ह, गोडाको चिन्ह, भृगुको गोडाको चिन्ह छ यहाँ, भृगु लान्छन् चिन्ह भगवानका वक्षस्थलमा। भृगुपाद हृदयमा पीताम्बरको धोती, संसारलाई मोहित पार्ने दिव्य मुहार ज्योति कृष्ण, दिव्य मुहार ज्योति कृष्ण, श्यामल मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। त्यहाँ त हेर्नुहोस् त, सारा मुखु असाध्यै वनमालाद्वारा, किरीट कुण्डलद्वारा, वेशभूषाद्वारा 12 वर्षे उमेरका निरन्तर गोठालाहरू गोठाले वेशभूषामा रहने करोडौँ चन्द्र पूर्णचन्द्र समाय शोभाले परिपूर्ण रहने, सधैँ भक्तलाई दया गर्ने, निश्चिन्त काम विकार आदिले रहित परिपूर्णतम भगवान श्रीकृष्ण रासमण्डलका बीचमा शान्त स्वरूप रहनुभएका रासलीलाका स्वामी भगवान श्रीहरि मंगल स्वरूप मंगल गर्न योग्य समस्त मंगल गीत गानाहरू गाइरहेका राजा, परमानन्दका राजा, आनन्दका राजा, आनन्दकी शक्ति आह्लादिनी शक्ति राधा हुनुहुन्थ्यो। राधाका द्वारा भगवान खिलेर हाँसिराख्नु भएको छ। अविनाशी अक्षय समस्त सिद्धिहरूका स्वामी, सिद्धका मालिक, सिद्धि दिने, माया रहित सर्वशक्तिमान, रजोगुण नभएका यस्ता भगवान आद्य शक्ति आदि पुरुष भगवानले स्तुति गरिएका, साराले स्तुति गरिएका यस्ता नित्य स्वतन्त्र अद्वितीय शान्त रूप शान्ति दिने असाध्यै भगवान शान्त शान्तिप्रिय वैष्णव भक्तहरूका ध्यान गर्ने ध्याता ध्येय स्वरूप। त्यसैले भगवान असाध्य आनन्द रूप कृष्णचन्द्र भगवान मात्रै हुनुहुन्छ। हे नारायण, हे अधिक मास तिमीलाई भनेर भगवानले सतरूपी विष्णुले अधिक मासकालाई साथै लिएर तुरुन्तै भक्तहरूले घेरिएका परब्रह्मले विराजमान भएका उहाँ पुग्नुभयो। कहाँ त भन्दा गोलोकधाममा अधिक मासलाई लिएर नारायण भगवान त्यहाँ कहाँ पुग्नुभयो त भन्दा उहीँ पुग्नुभयो। उहीँ गोलोकधाममा चाहिँ लिएर जानुभयो अधिक मासलाई। कहाँ लानुभएछ? गोलोकधाममै लिएर जानुभएछ। त्यो रुम मर्न आँटेको अधिक मासलाई लिएर कहाँ पुग्नुभयो? गोलोकधाममा पुगिसकेपछि यति कुरो सुनिसकेपछि नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप भएर आनन्दका सागरमा पुरुषोत्तमबाट यहाँ कहिएका नाना नाना नयाँ नयाँ कथाहरू सुन्नका लागि नारदजीलाई असाध्यै इच्छा भयो। हजुरहरूले लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। त्यसपछि अब छैठौँ अध्यायमा, म छैठौँ अध्यायमा प्रवेश गरेँ है। यहाँ नारदले प्रश्न गर्नुभयो, वैकुण्ठाधिपतिर्गत्वा लोको गोलोकं किं चकार तद्वदस्स कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। अनघ भनेका पाप रहित। त्यसैले यहाँ भन्नुहुन्छ कि गोलोकधाममा के के गर्नुभयो त भगवान गएर? गोलोकधाममा त भगवान जानुभयो, तर के के गर्नुभयो त गोलोकधाममा? भगवानले अधिक मासलाई डोराएर लानुभएको थियो त नारायणले, के के गर्नुभयो भनेर सोधेपछि अब यही कथा बताउन लाग्नुभयो। अधिक माससहित विष्णुले अधिक मासलाई लिएर गोलोक जानु भइसकेपछि अब म भन्दछु लौ सुन हेर, गोलोकका बिचमा मणिको थामले सुशोभित हुनुभएका। त्यहाँ त गोलोकमा त मणिका मात्रै थाम थिए, गोलोकधाम त्यस्तो दिव्य थियो।
त्यसैले मणिका थामले सुशोभित बनाउनु भएको राम्रो ज्योतिमा ज्योतिले चम्किरहेका भगवान श्रीकृष्णको धामबाट विष्णुले तारैबाट देख्दा पनि आँखा तिरमिराए। त्यो हेर्नै सकिएन, आँखा तिरमिराए भगवान नारायणका समेतलाई। हेर्नु, आँखा तिरमिर भइसकेपछि कृष्णले धामबाट अधिक मासलाई आफ्ना पछि पछि आइराखेको, कृष्णको धाममा जब अधिक मास पछि पछि आइराखेको, आफ्नो धामतिर आइराखेको देख्नुभयो। कसले? भगवान कृष्णले। विष्णु आउनुभयो, विष्णुका पछाडि अधिक मास त्यो मलमास पछि पछि लाएर आएको छ। उपबिन्दमिदामाद्य साधिमासु तदान्विता उत्थातै द्वारपालैश तवाङ्ग्री हरिसनै। त्यसपछि अधिक मासले अब भगवान श्रीकृष्णको मन्दिर नजिकै पुगेर विष्णुलाई अत्यन्त, विष्णु भगवान पनि असाध्यै प्रसन्न हुनुभयो। त्यसपछि द्वारपालेहरूले पनि भगवान नारायणलाई पनि के गरे त भन्दा प्रणाम गरे। त्यसपछि शोभायमान भएर अवलोकन गर्दै गर्दै भगवान श्रीकृष्णका धाममा प्रवेश गर्नुभयो नारायण। नारायण प्रवेश गरिसकेपछि त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै, त्यो पुरुषोत्तम नाम राखेको थियो नारायणले, त्यो पुरुषोत्तमले पनि यसो गरेर ढोग दिएछ। भगवान नारायण भगवान कृष्णलाई ढोग दियो। त्यसपछि गोपिनीहरूको झुन्डका बीचमा रहेका रत्नै रत्नले बनेको सिंहासनमा बसेका कृष्णलाई नमस्कार गर्दै प्रणाम गर्दै दुवै हात जोडेर भगवान रमानाथले बोल्नुभयो, हे भगवान, भन्नुभयो, हे गुणातीत, हे गोविन्द, अद्वितीय, अविनाशी, सूक्ष्म, अविकारी शरीरधारी गोपहरूको भेषमा लिनुभएका 12 वर्षे किशोरहरूको उमेरमा रहनुभएका शान्त स्वरूप हुनुभएका गोपिका प्यारा बडा मेघ जस्तो श्यामल वर्ण हुनुभएका हे भगवान, वृन्दावनभित्र रासमण्डलमा चम्कनेवाला पहेँलो पिताम्बर लगाउनु भएको, सौम्य आँखी भुइँ उठाउनु भएको, नेरा निधारमा 3 रेखाले युक्त अनुहार हुनुभएका भनेर भगवान विष्णुले प्रणाम गर्न लाग्नुभयो। नारायणले प्रणाम गरिसकेपछि रासेश्वरम रासवासम रासोल्लासमुत्सुकम द्विभुजम मुरली हस्तम पीतवास समच्युतम व्रजे वसन्तम नवनीत चौरम गोपाङ्गनानां चतुकुल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। कस्ता पुरुष चोरहरूका पनि अग्रगण्य। व्रजे वसन्तम नवनीत चौरम, व्रजाङ्गनाहरूको के चोर्ने त भन्दा ब्रजवासी गोपीहरूको नवनीत चोर्ने, नौनी घिउ चोर्ने। चोर कस्ता हेर्नु त, नौनी घिउ चोर्ने, त्यसमाथि गोपाङ्गनानाम चदुकुल चौरम, गोपिनीहरूको चदुकुल भनेको वस्त्रलाई चोर्ने, कपडा लुकाउनु भयो होइन कृष्णले। अनेक जन्मार्जित पाप चौरम, जसले हेर्छ त्यो हेर्ने व्यक्तिको सबै 7 जन्मको पाप चोर्नु हुने। हेर्नु त, कृष्णले त त्यसरी हेर्नुहुन्छ नि त, हेरिसकेपछि सबैको पाप चोर्ने हो। त्यसैले अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। हामीले अरूको पाप चोर्न सक्छौँ त, कृष्णले हेरिदिनु भयो भने हाम्रो पाप चोरिदिनुहुन्छ, हाम्रा 7 जन्मको पाप चोरिदिनुहुन्छ कृष्णले। त्यसैले कृपा दृष्टि यहाँ हेर्ने भनेको आँखाले यसरी त हेर्न कहाँले भ्याउनु र, कृपा मात्रै भयो भने, दृष्टि मात्रै पर्यो भने पनि हाम्रा अनेक जन्मका पाप नाश हुन्छ। त्यसैले गोलोकवासिन सर्वे सदानन्द परिप्लुता स्वप्ने चैवं शृण्वन्ति दुर्वार्ता च दुरत्वयम् तस्मादयं कथं विष्णु तदग्रे दुःखित स्थिता मचन्न शृणुहि नेत्राभ्यां वेपते च मुहुमुहु। त्यसपछि मलमास के भयो त भन्दा असाध्यै मलमासको गाथा विष्णुले कृष्णलाई भन्न थाल्नुभयो। दुःखको गाथा। मलमासलाई जति चिन्ता परेको छ त्यो मलमासको पीर जति सबै नारायणले भगवान कृष्णलाई भनिदिन थाल्नुभयो। मलमास त पीर भएर रोएर मर्न लागेको छ नि त, त्यसैले त्यो पीर चाहिँ कृष्णलाई भनिदिन थाल्नुभयो भगवान नारायणले। हे भगवान, आनन्दमा मग्न हुनुभएका हे भगवान, गाथा सुनाउन थाल्नु। हे भगवान, हे नाथ, हे मुरलीधर, हे कृष्ण, मलमासको दुःख म हजुरका सामु भन्दछु, यसै कारणले म यहाँ आएको हुँ। यो अधिक मासलाई म लिएर आएको छु यहाँ, यसको कठोर दुःखरूपी डढेलोलाई निभाइदिनुहोस्। अब हजुरले लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला है हजुरहरू। त्यसैले असाध्यै चिन्ता छ। अब भगवान नै हाम्रो साथमा भएपछि हामीले चिन्ता मान्नुपर्छ त? भगवान यदि हाम्रो साथमा हुनुभयो भने हामीले चिन्ता मान्नु पर्दैन। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी धन्यं कथं निसरेते। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादाम्बुजसेवनेन सततं कालो मया नीयते। त्यसैले यो महिनामा, यो अधिक मासमा को स्वामी वर्जित छ, यो अधिक मासको स्वामी छैन हे भगवान। अयं त्वधिक मासोस्ति व्यपेतर विसंक्रमः मलिनो य मनोस्ति शुभकर्माणि सर्वदा। शुभ कर्म पनि गरिँदैन यो महिनामा। त्यसैले हे भगवान, यो त असाध्यै पिर परेर असाध्यै सूर्य सङ्क्रान्ति, दुई सूर्यको सङ्क्रान्ति बीचमा नपरेको हुनाले यो अधिक मास भयो। यसै सूर्य सङ्क्रान्ति बीचमा नपरेको हुनाले यसलाई अधिक मास भनिन थालियो। त्यसैले यो मलिन छ, यसमा सबै कार्यहरू वर्जित छन्। त्यसैले स्वामी नभएको हुनाले स्नान पनि नगर्नु भनेको छ यो महिनामा, दान पनि नगर्नु भनेको छ यो महिनामा। त्यसैले वनस्पति लता लहराहरूलाई पनि तिरस्कार गरेका छन् यो महिनालाई। त्यसैले आफ्नो स्वामी भएका हुनाले अरू महिनाले घमण्ड गरेका छन्। धेरै घमण्ड गरेर उनीहरू असाध्यै घमण्डी भएका छन्, तर यो महिनाको के पनि नभए हुनाले यो चाहिँ मलिनो छ, असाध्यै पिर गरेको छ यो महिनाले। कलाकाष्ठा क्षण अयन संवत्सर पनि यहाँ पनि यो छ, छी छी दूर दूर पनि यसलाई गरेको छ। त्यसैले यो असाध्यै दुःखमा डुबेको छ। आगोले यसलाई दुःखरूपी आगोले डढाइराखेको छ। यो त मर्न तयार भएको थियो। मेरा लोकमा पुगेर यो मर्न तयार भइसकेपछि मैले हजुरलाई का नजिकमा ल्याइदिएँ। हे कृष्ण, हजुर शरण चाहनेवाला र थरथर काँप्दै काँप्दै मेरा शरणमा आयो र म आश्रित मेरा शरणमा परे हुनाले मैले यसलाई शरण लिएर आएर आज हजुर कहाँ ल्याएर बुझाइदिएको छु। त्यसैले परदुःखिता सहिष्णु त्वमि वेदविदो जगु शयनं निरातङ्कं सानन्दं कृपया कुरु। त्वय्य चरणाम्भोजं गतो नैव वशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभु। हे भगवान, त्यसैले हजुरका शरणमा शोक गर्दैनन्, हजुरका धाममा आइसकेपछि त कसैले शोक गर्दैन। त्यसैले वेद जान्नेहरूले वाक्य पनि झुटो हुन्छ। त्यसै हुनाले हे भगवान, त्यसैले यथा लिङ्ग तथा वज्रलाई त्यागेर, लट्ठी वज्रलाई त्यागेर पनि हजुरको शरणमा आएको छ। त्यसैले हजुरले के गर्नुहोस् त भन्दा यसलाई कृपा गर्नु हो। घरिघरि भनिरहनु आवश्यकता छैन हे भगवान। हे कृष्ण, मैले हात जोडेर बिन्ती गरेँ, असाध्यै दुखी छ। यो 6 अध्यायमा यही भन्नुभयो। त्यसपछि सुतजी महाराजले शौनकादिलाई बताउनुभयो। उता कसले, कृष्णले अर्जुन युधिष्ठिर आदि 5 पाण्डवलाई पनि बताउनुभयो। यो कथा देवर्षि नारदलाई भगवान नारायणले पनि बताउनुभयो। उता कृष्णले कसलाई बताउनुभयो? नारायणलाई पनि बताउनु भएको छ। त्यसैले यहाँ भन्नुभयो गोलोकका कृष्णलाई भन्नुभयो भगवान नारायणले। त्यसपछि नारदले सोध्न लाग्नुभयो, सबैभन्दा ठुलो औषधि के त? हामीहरूका लागि सबैभन्दा ठुलो औषधि हुनेछ हे भगवान। अब हजुरले बताउनु यो अधिक मासका बारेमा भनेपछि अब सातौँ अध्याय आयो, छैटौँ अध्याय सकियो, सातौँ अध्यायमा म हजुरहरूलाई भन्छु। सातौँ अध्यायमा के छ त भन्दा अब फेरि नारदले प्रश्न गर्नुभयो, नारदले गर्नुभयो, नारायणले उत्तर बताउन लाग्नुभयो। त्यसपछि फेरि पुरुषोत्तम भगवान, पुरुषोत्तम उवाच छ यहाँ। आधै त पुरुषोत्तम भइसक्यो नि फेरि सातौँ अध्यायमा आएपछि। त्यो मलमास के हो? पुरुषोत्तम बन्यो। त्यसैले मलमास छैन यहाँ, अगाडि अगाडि मलमास उवाच थियो, अब आएर पुरुषोत्तम उवाच छ। त्यही पुरुषोत्तमले बोल्न थाल्यो, सोध्न थाल्यो। त्यो मलमासको नाम पुरुषोत्तममा बदलियो। त्यसैले उसैले सोध्न थाल्यो, समीचीनं कृतं विष्णु यदा प्रगतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यति। यस्य यो रीतिकृत जीवो स्वयमेवैरोबोरकृत शयनं करिष्यामि सर्वोपरि यथा अहं। गुणैकृत भुवानेन नव षड्भगै च पराक्रमै भक्तानां वरदानेन गुणैरन्योत्तमामकै। ये साक्षात् परब्रह्म परमात्मा भगवान गुणकृति फिजाउने, पुण्य प्राप्त गराइदिने, सज्जनहरूलाई सन्तान दिने, राजाहरूलाई बसमा गराउने, दरिद्रहरूको पापलाई नाश गरिदिने हे भगवान, हे भक्त वत्सल, भक्तिपूर्वक अब हजुरले बताइबक्सोस् भनेर पुरुषोत्तमले भगवान श्रीकृष्णलाई भन्नुभइसकेपछि श्री विष्णुले यो मलमासलाई हातमा समातेर तपाईँले ल्याउनु भएछ।
यो त अत्यन्तै राम्रो काम गर्नुभयो। आज मलमासलाई हातमा समातेर हजुरले यो गोलोकधाममा ल्याइदिनु भयो, साह्रै राम्रो काम गर्नुभयो। हजुरको पनि यो कामबाट कीर्ति बढ्नेछ। हे नारायण भगवान, अब यो जीवको उद्धारको लागि अब मैले केही गर्नेछु भनेर भगवानले भन्न लाग्नुभयो। भगवानले भन्न लाग्नुभयो, यसको नाम पुरुषोत्तम भनेर राखेर रहेछ। पुरुषोत्तम पनि म पनि यही पुरुषोत्तम भएरै रहनेछु। कृष्णले भन्नुभयो, म पनि अब पुरुषोत्तम भएरै रहनेछु। जसरी संसारमा पुरुषोत्तम भनेर म प्रसिद्ध छु, त्यसै गरी मलमासमा पनि लोकहरूमा पुरुषोत्तम भनेर नामले प्रसिद्ध हुनेछु म। मलमासका समयमा कसैले मलमास नभनुन्, मलाई पुरुषोत्तमै भनेर बोलाउन् र मेरो नाम पनि पुरुषोत्तमै भयो। लोकमा प्रसिद्ध हुनेछ, वेदमा पनि प्रसिद्धै छ। त्यसैले नाम पुरुषोत्तम भनेर राखे। पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम। पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। फेरि हजुरहरूलाई दुःख लाग्ला, म एउटा कुरा भन्छु। के कुरा भन्छु भने, एक दिनमा मलमासका समयमा यो पुरुषोत्तम महिनाभरि एक दिन चाहिँ पुरुषोत्तम महात्म्य लगाउनुपर्छ है। सके 3 दिन लगाउनु, 3 दिन लगाउने विधि छ। त्यति पनि भ्याउँदैन, आफ्नो घर धनले दिँदैन, समयले दिँदैन भने एक दिन भए पनि पुरुषोत्तम महात्म्य लगाउनु। एक दिनमा सबै सार संक्षेप गुरुले बताउनुहुन्छ, सार संक्षेप बताउन सकिन्छ एक दिनभरिमा पाठ गरेर। त्यसैले हजुरहरूले एक दिन भए नि पुरुषोत्तम मास लगाउनुपर्छ है घरमा, आफ्नो घर पुण्य बनाउनको लागि, आफ्ना सन्ततिलाई संस्कार जगाउनको लागि। एक दिन लगाउन सकिँदैन त? लगाउन सकिन्छ नि एक दिन। एक दिन लगाउने जसरी हुन्छ जसरी हुन्छ, धन जम्मा गरेर एक दिन प्रसाद तयार गर्ने, वरिपरिका छरछिमेकीलाई बोलाउने, अरूलाई निम्ता नदिने। अब इष्टमित्र बोलाउँदा त ठुलो झन्झट पर्ला हजुरहरूलाई। वरिपरिका आफ्ना घरका वरिपरिकालाई बोलाउने र लगाउने काम गर्नुहोला। यो एकदम उत्तम छ। पुरुषोत्तम मासमा खाली नबस्नुहोला, एक दिन भए पनि आफ्नो घरलाई पवित्र बनाइबक्सेला। जय राधे जय श्याम। फेरि लगाउन लगाई यसले त पैसा कमाउन आँटिछ भन्ठान्नु होला, यो होइन है। यो घरलाई पवित्र बनाउनुपर्छ यो महिनामा। हजुरहरू सबैले सबैका घरमा लाग्नुपर्छ पुरुषोत्तम मासमा। मलाई लगाउनु भने होइन, हजुरहरूकै गुरुलाई बोलाएर लगाउनु। हजुरहरूकै गुरु हुनुहुन्छ, सबैका घर घरमा यस्तो गुन्जियो भने के हुन्छ, आफ्ना सन्ततिले जान्दछन्, सन्ततिलाई थाहा हुन्छ। त्यसैले ऐपछि त लगाउन मिल्दैन, कि त मर्या बेला एका लगाउने मान्छे मर्या बेला, त्यो मान्छे मर्या बेला लाउनु किन नौलो कुरा हो, त्यो त लगाइन्छ। त्यसैले अहिले लगाउनुहोस्, 2-2 वर्षमा एकचोटि लगाउन सकिन्न, सकिन्छ भने नौलो कुरा छैन। त्यसैले 2-2.5 वर्षमा आउने त हो यो पुरुषोत्तम महिना। सके प्रत्येक दिन लगाउनु, घरमा पण्डितजीलाई बोलाएर प्रत्येक दिन भन्न लगाउनु। यदि सकिँदैन 3 दिन लगाउनु, त्यति पनि सकिँदैन एक दिन चाहिँ लगाउनु नै, नलगाइकन नबस्नु, एक दिन लगाउनु अनिवार्य। यो चाहिँ यो अनिवार्य मान्छेका लागि गर्नै पर्ने कर्तव्य। त्यसैले यहाँ भनेको चाहिँ फेरि मलाई कर गर्नु हो भन्नु होला, त्यो चाहिँ होइन है। हजुरहरूले एक दिन लगाउँदामा हजुरहरूलाई घाटा छैन, धन सकिँदैन, धन सकिँदैन हजुरहरूको। त्यसैले एक दिन हजुरहरूले पुरुषोत्तम मासको दिन, पुरुषोत्तम महिनाभित्र एक दिन लगाउनु भयो भने के हुन्छ, आफ्ना सन्ततिलाई थाहा हुन्छ, आफ्ना छोरा बुहारीले थाहा पाउँछन्, हाम्रो घरमा यस्तो गर्ने गरेको थियो भन्ने हुन्छ। उनीहरूले अर्को पुस्तामा पनि पुस्तान्तरण हुन्छ नि त कार्य। त्यसैले लगाउनु अनिवार्य कुरा हो यो। त्यसैले यो चाहिँ गर्नु होला है, नबिर्सनु होला। जय राधे। लगाउन प्रेसर पो गरी भन्नु होला, त्यो होइन, यो एकदमै आवश्यक भएर मैले भनेको। अहिले त कलियुगमा हेर्नुहोस् त, मानिसहरूको बुद्धि सबै मति बिग्रिसकेको छ। छोराछोरीलाई धार्मिक अनुष्ठान, धार्मिकतिर उनीहरूको ध्यान पुगेको छैन। त्यसै हुनाले न त कोर्समा नै छ उनीहरूलाई बुझ्नका लागि। त्यसैले घरबाटै संस्कार आरम्भ गर्नुपर्छ। त्यसै हुनाले अधिक मास यहाँ भन्न लाग्नु भगवान कृष्णले। अधिक मास त्यहाँ पुरुषोत्तम मास नजिकै बसिराखेको थियो, उसले सुनिराखेको छ। त्यसपछि विष्णु भगवान भन्नुहुन्छ, जनार्दनले भन्नुहुन्छ, हे जनार्दन विष्णु, हे मधुसूदन विष्णु, आजदेखि यसको नाम के भयो त भन्दा अब पुरुषोत्तम भयो। आजदेखि यो पुरुषोत्तम भयो, यसलाई कसैले मलमास भन्न पाउँदैन। मलमास भन्यो भने रिसाउँछ, को यो महिना रिसाउँछ नि। त्यसैले के भन्नुपर्छ, पुरुषोत्तम भनेर बोलाउनुपर्छ।
नत्र त रिसाउँछ। यहाँ त पुरुषोत्तम वाच छ नि त आजदेखिबाट। यहाँ 7 अध्याय पुगेपछि पुरुषोत्तम मास छ है। पुरुषोत्तमले भगवानकै नाम छ उसको। त्यसपछि पुरुषोत्तमले के गर्यो त भन्दा यसको नामले सारा जगतै पवित्र बनाइदिन्छ, जसले पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। जसले नामले के गर्छ त भन्दा संसार भवसागर तार्दछ। नाम नै सत्य त हो नि, अरू त्यो चिज के सत्य छ र संसारमा? त्यसैले भगवान नाम सत्य छ। हरेर नामैव केवलम सत्यम सत्यम पुनः सत्यम हरेर नामैव केवलम। लाइक पनि गर्दै रहनुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला है। म बताउँदैछु हजुरहरूका सामुमा यो पुरुषोत्तम मास महात्म्य म बताउँदैछु। हजुरहरू लाइक पनि गरिबक्सिला, सब्सक्राइब पनि गर्नुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश र मेरो नाम हो सरस्वती चौलागाई शाकम्भरी भारद्वाज। जय राधे, जय श्याम। त्यसैले यहाँ अब अधिक मासले स्तुति यो गर्न लाग्यो। मेरो जस्तै मान पाएर यो अधिक महिनाको यो राजा हुनेछ। मेरो जस्तै भगवान भन्नुहुन्छ, भगवान कृष्णले भन्नुभयो कि म पुरुषोत्तम हुँ, मेरो जस्तै मान यो महिनाको पनि यो राजा चाहिँ यही पुरुषोत्तम हुनेछ। यसको स्वामी के हो? यो महिनाको स्वामी पुरुषोत्तम हो। यो महिनाको स्वामी, यो मलमासको स्वामीको नाम के हो? पुरुषोत्तम हो। त्यसैले यो महिनाको राजा नै पुरुषोत्तम हो। त्यसै हुनाले यो चैत्र आदि गरिएका सबै महिनाहरूमा यसले के गर्छ त भन्दा सबैभन्दा उत्तम फल दिनेछ। चैत वैशाख जेठ असार आदि गरिएका महिनाहरूको फलभन्दा पनि यसले यो एक्स्ट्रा महिनाले यसको फल चाहिँ उत्तम छ। त्यसैले लोकहरूलाई मोक्ष प्राप्त गराइदिने गर्नका लागि मैले यसको नाम पुरुषोत्तम राखेको छु। जो प्राणीले इच्छा नराखिकन अथवा इच्छा कुनै पनि इच्छा नराखिकन अथवा इच्छा राखेर पनि अधिक मासको पूजा गर्दछ अथवा एक दिन कथा सुन्दछ अथवा अधिक मासको पुरुषोत्तम भगवानमा अखण्ड भक्ति राख्दछ भने उसका सारा भस्मीभूत सारा पापहरू के हुन्छन् त भन्दा भस्मीभूत भएर इहलोकमा सुख पाप प्राप्त गरेर अर्को लोकमा के गर्दछ त भन्दा भगवानको गोलोकधामलाई प्राप्त गर्दछ। त्यसै हुनाले जसले यो मलाई पाउनका लागि ठुला ठुला भाग्यमानी सन्यासी ब्रह्मचारी तपस्या गर्दछन्, तर पनि महात्माले निराहार व्रत बसेर व्रत दृढ व्रत गर्दछन्, तर फल खाएर फुल खाएर पात खाएर वायु आहार गरेर पाप गर्दछन्। काम क्रोध लोभलाई त्यागेर इन्द्रियलाई वशमा गरेर वर्षाकालमा ओतप्रोत भएको मैदानमा रहन्छन्। त्यस्ता भन्दा पनि शीतमा गर्मीमा जसले तपस्या गर्दछन् त्योभन्दा पनि बढी फल जसले यो महिनामा, जसले यो पुरुषोत्तम मासका समयमा अव्यय अविनाशी भगवानलाई गरुडध्वज भगवानको जसले पूजा गर्दछ, पुरुषोत्तम भगवानको नाश गर्दछ भने, भगवानको नाम जप्दछ भने त्यसले ती आदि यस बेलासम्म बताएका व्रतका विधिलाई पनि पार गर्दछ। त्यसै हुनाले पुरुषोत्तममा भक्तहरू एकै महिनासम्म व्रत गर्नाले अजर अमर फल प्राप्त गर्दछ। त्यसैले अधिक मासको व्रत गर्ने व्यक्तिको साधना श्रेष्ठ छ र उसले जे कामना गरेछ त्यो कामना पनि पूर्ति हुन्छ। निष्काम भएर गर्छ भने त मोक्ष गति नै प्राप्त गर्छ। यो पुरुषोत्तम महिनामा मासमा पुण्य करोडौँ पुण्य बराबरको करोडौँ गुणा बढी फल छ यो पुरुषोत्तम मासको। त्यसैले चतुर्मासा भन्दा पनि यो पुरुषोत्तम मास बढी अधिक फल दिनेवाला छ। त्यसैले श्रद्धा भक्तिपूर्वक जसले यस मासको सेवन गर्दछ, यो महिनाको जसले व्रत गर्दछ, पुरुषोत्तम मासभरि व्रत गर्दछ भने कुलको उद्धार भएर ममा मिलिजान्छ। त्यसैले जसको जन्म मृत्यु चक्रमा भए पनि हराउँछ। यही भने चाहिँ मामुपेतम त संसारम जन्म मृत्यु भयाकुलम आदि व्याधि जराग्रस्तम न पुनर्याति मानव। आदि पनि उसलाई पर्दैन, व्याधि भनेको रोग पनि लाग्दैन, जन्म मृत्युको चक्रमा पनि पर्नु पर्दैन, दुःख पनि हुँदैन, रोग पनि लाग्दैन, बुढ्याइले कहिले छुँदैन। जसले अधिक मासको व्रत गर्दछ उसलाई केहीले छुँदैन, रोग व्याधिले पनि छुँदैन। त्यसैले जो अधिक मासमा मेरो परमधामलाई प्राप्त गर्दछ त्यो कहिल्यै पनि पृथ्वी तलमा फेरि जन्म मृत्युको चक्करमा आमाका गर्भमा कहिल्यै बस्नु पर्दैन त्यसले। त्यसैले सत्य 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 असत्य कसरी हुन सक्छ र? त्यसले वेदले बताएको कुरा कसरी असत्य हुन सक्छ र? वेदले त पुरुषोत्तमलाई उत्तम मानेको छ। त्यसैले यस अधिक मासको स्वामी म नै हुँ, कृष्णले भन्नुभयो। यो अधिक मासको स्वामी पनि म नै हुँ, मेरो नाम पुरुषोत्तम हो, यो अधिक मासको नाम पनि पुरुषोत्तमै हो। त्यसै हुनाले मैले यसलाई उत्तम बनाइदिएको छु र आजदेखिबाट यसको नाम मैले पुरुषोत्तम भनेर नामाकरण पनि गरिदिएको छु र मैले यसलाई समर्पण गरिदिएँ, मेरो सम्पूर्ण सबै यसैमा समर्पण गरिदिएँ। त्यसै कारण भक्तहरूले दिनरात यसको जसको पुरुषोत्तमको चिन्तन गर्दछन्, सारा भक्तहरूका मनोकामना पुरा भएर अन्त्यमा सारा अपराधलाई क्षमा गरिदिएर त्यसको अपराधको कहिलेकाहीँ यदि मेरा भक्तहरूले अपराध गरेछन् भने पनि त्यो यदि पुरुषोत्तम मासमा भगवानको चिन्तन गरेछ, व्रत गरेछ भने त्यो भक्तहरूको अपराध पनि के हुन्छ त भन्दा क्षम्य हुन्छ, यहाँ भन्दै हुनुहुन्छ। त्यसपछि विष्णु भगवान भन्नुहुन्छ, मेरो अपराध भन्दा आराधना भन्दा पनि मेरा भक्तहरूको आराधना मलाई प्रिय लाग्छ। भगवान नारायणले भन्नुभयो, मलाई मेरो आराधना भन्दा पनि भक्तको महिमा, जो भक्तहरूको प्रिय लाग्छ मलाई त। त्यसैले मेरा भक्तहरूको इच्छा पुरा गरिदिने मेरो काम हो। त्यसैले म विलम्ब नगरिकन मेरा भक्तहरूको मनोकामनालाई पूर्ति गरिदिन्छु, कहिले पनि विलम्ब गर्ने छैन। त्यसैले जसले जो तीर्थमा, जसले जो मानिसले यस पुरुषोत्तम महिनामा जप गर्दछ, दान गर्दछ, दान आदि काम गर्दैन भने चाहिँ के हुन्छ त भन्दा देवतीर्थ पनि जाँदैन भने त्यो महामूर्ख हो। पुण्यकीर्ति गर्दैन, देवताका तीर्थ ब्राह्मणको द्वेषी गर्दछ भने त्यो व्यक्ति के हो त भन्दा महामूर्खहरू हो। जो अभागी दुष्ट छ भने उसलाई यस महिनाको दर्शन पनि मिल्दैन, भगवानको दर्शन मिल्दैन। त्यसैले जो मूर्खहरू पनि मेरो प्यारो मलमासलाई तिरस्कार नगरिकन जसले पुरुषोत्तम मासमा भक्ता श्रद्धा भक्ति प्रेम गर्दछन्, जसरी प्रेम गर्दछन् भने उनीहरू नरगामी हुने छैनन्। जसले यो पुरुषोत्तम मासलाई तिरस्कार गर्दछ भने त्यो व्यक्ति चाहिँ नरकगामी हुनेछ। त्यसैले प्रत्येक 3-3 वर्षमा, प्रत्येक 3-3 वर्षमा पुरुषोत्तम मास आउँदछ। त्यसैले जसले 3-3 वर्षमा आउने यो पुरुषोत्तम मासलाई मा धर्म गर्दैनन्, व्रत गर्दैनन्, दान गर्दैनन्, पुण्य गर्दैनन्, 3 दिन पनि पुरुषोत्तम मास लगाउँदैनन् 3 वर्षमा एक फेरि भने उनीहरू के हुन्छन् त भन्दा फेरि यो त पुरुषोत्तम महात्म्य सुन्ने विधि छ नि त, शास्त्रमा बताएको छ। त्यसैले यो चाहिँ गर्न नभुल्नु होला। जय राधे जय श्याम। यदि कुम्मीपाकमा नरकमा पर्छन् भने चाहिँ पुरुषोत्तम महिना पाएर पनि प्राणीहरूले धर्म गर्दैनन्, सारा प्राणीहरू कुम्मीपाक नरकमा पर्दछन्। जन्मेपछि पनि जसले आफ्नो पत्नी छोरा नाति पनातिमा आइलाग्ने ठुलो दुःख पाउँछन्, जसले पुरुषोत्तम मासको सेवन गर्दैन अथवा पुरुषोत्तम मासलाई ख्याल ख्याल ठान्दछ भने उसले कुनै पनि सुख पाउँदैन, यस लोकमा पनि सुख पाउँदैन। त्यसै हुनाले यस्ता महामूर्खहरूले दुःखरूपी डढेलोमा पिल्सिरहनुपर्छ। जसले पुरुषोत्तम मासको चिन्तन गर्दैन, भगवानको आराधना गर्दैन, पुरुषोत्तम मासमा दान गर्दैन, मालपुवा दान गर्दैन, तिल दान गर्दैन, पुरुषोत्तम महिना एक दिन पनि गर्दैन भने त्यो त के हो, नरकगामी व्यक्ति हो। त्यसैले जुन पुरुषोत्तम अत्यन्तै श्रेष्ठ पुण्य मेरो यो पुरुषोत्तम महिनाको मासमा अज्ञानले बित्छ।
भने त्यस्ता व्यक्ति नरक पर्छन्। जो व्यक्ति भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्य र पुरुषोत्तम महिनामा दान पूजा व्रत शुभ कर्म गर्दछन् उनीहरू सौभाग्य सुख सम्पत्ति सुख सन्तान पुरुषोत्तम महिनाले दिन्छ। त्यसैले जो स्त्री पुरुषोत्तम महिनामा दानादि कर्मबाट शून्य भएर बिताउँछे त्यो स्त्रीलाई केही आइलाग्दैन, गृहस्थी भएर पनि केही आइलाग्दैन, उसले केही पाउँदैन। त्यसैले तिमीहरूलाई पनि अनुकूल, तिमीहरूको पनि अनुकूल म हुन सक्दिनँ, उनीहरूलाई भगवान पनि हाम्रो अनुकूल हुन सक्नुहुन्न नि, भगवानलाई अनुकूल बनाएन भने। त्यसै कारणले गर्दा जसरी तसरी मानिसहरूले अलि अधिक मासमा स्नान गर्दछ, पूजा गर्दछ, जप गर्दछ, धार्मिक कार्य पूजा आदि इत्यादि गर्दछ, यथाअनुसार शक्ति अनुसार दान गर्दछ भने येन महर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखम भुक्त्वा पश्चात गोलोकवाससम। जसले जुन मनुष्यले पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछ वा मनुष्यलोकमा धनधान्य भइकन सुख सन्तान प्राप्त, सुख शान्ति प्राप्त गरिकन सुख भोगेर पछि गोलोकमा पुग्दछ। पछि कहाँ पुग्ने रहेछ? गोलोक धाममा जाने रहेछ है त भक्त। हजुरहरूले लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है मेरो च्यानललाई। हजुरहरूका सामु मैले भनिराखेको छु, हजुरहरूले लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र सातौँ अध्यायको अन्त्यमा भनेको छ कि जो व्यक्तिले यस महिनामा यो अधिक मास असाध्यै प्यारो छ, त्यसैले अब उपरान्त यो आज्ञाले मेरो प्यारो यो पुरुषोत्तम मासमा सबैभन्दा श्रेष्ठ महिना हो, म यो उत्तम महिना बनाएको छु, मैले 12 महिनाभन्दा पनि यो उत्तम महिना छ, त्यसैले मैले उत्तम महिना बनाएको हुनाले यो अधिक मासले चिन्ता त्यागेर अब सम्पूर्ण महिनाको तुलना गर्न नसकिने पुरुषोत्तमलाई साथमा लिएर भयो भगवान वैकुण्ठ नाथ भगवान पनि अब जानुहुनेछ। र श्रीकृष्णले यस्ता वचन र बताइसकेपछि त्यो पुरुषोत्तम अधिक मास पनि अब असाध्यै नयाँ आँखाबाट मेघ जस्ता आँसु खसालेर भगवानलाई प्रणाम गरे, साष्टाङ्ग प्रणाम गरेर अब तुरुन्तै गरुडमा चढेर वैकुण्ठ धामबाट आफ्नो थानमा प्रवेश गर्यो भनेर यो 7 अध्याय बताएको छ। अब आठौँ अध्याय बताउँछु। यहाँ सुतजीले नारदलाई बताउनुपर्छ। नारद कृतवान प्रश्न पुनरेव तपोधन विष्णु श्रीकृष्ण संवादम श्रुत्वा सन्तुष्ट मानस। त्यसपछि अब नारदले फेरि यहाँ प्रश्न गर्नुभयो, हे भगवान मलाई बताउनु त्यसपछि के के भयो त? भगवान श्रीहरि भगवान वैकुण्ठ फर्किसकेपछि विष्णु र कृष्णको त्यो जुन वृत्तान्त छ नि, त्यो वृत्तान्त मलाई बताउनुहोस्। हुन् बद्रीपति नारायणले जगतैलाई आनन्द दिनेवाला कथा फेरि नारदलाई सुनाउन थाल्नुभयो। भगवान नारायणलाई कृष्ण भगवानले सुनाउन थाल्नुभयो। नारायणले भन्नुहुन्छ, अथ रुक्मिणीनाथो वैकुण्ठ गतवान् मुदा तत्र गत्वा अधिकमासं वासयामास नारदः। त्यसपछि हे नारद, हे नारायण भन्नुहुन्छ, हे नारद सुनाएर त्यसपछि श्री रुक्मिणीका पति भगवान कृष्ण, श्री रुक्मिणीका पति भगवान कृष्ण प्रसन्न भएर एकपटक अब वैकुण्ठनाथ अधिक मासलाई आफै नजिक बसाल्नुभयो र अब अधिक मास वैकुण्ठमा बास पाएर अत्यन्तै रमाउँदो भयो। 12 महिनाभन्दा पनि श्रेष्ठ महिना त्यो भयो। त्यसैले 12 महिनामा मलमास असाध्यै सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका विष्णु भगवान मनमनै सन्तुष्ट हुनुभयो। त्यसपछि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा युधिष्ठिर र पाञ्चालीतिर हेर्दै अर्जुनले फेरि सोध्न लाग्नुभयो, हे कृष्ण मलाई बताउनुहोस्। अर्जुनलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, वनवासका क्रममा दुःख डढेलोमा परेका पुरुषोत्तम महिनाको अनादर आदर गर्नु भएनछ। त्यसैले कृष्ण ती युधिष्ठिर आदि 5 पाण्डवले पनि त्यो कहिले आयो पुरुषोत्तम मासै थाहा भएनछ, वनवासका क्रममा थाहा नै पाउनु भएनछ। त्यसपछि वृन्दावनको शोभाका प्यारा पुरुषोत्तम महिना वनमा अनेक तपाईँहरूले अल्छी गरेर बिताउनु भएछ। पुरुषोत्तम मासमा तपाईँले अल्छी गरेर बिताउनु भएछ पुरुषोत्तम महिनामा। कसलाई भने अर्जुन आदि, युधिष्ठिर आदि अर्जुन आदिलाई बताउनु भएको कृष्णले, अधिक मासलाई सेवन गर्नुभएछ तपाईँहरूले त अल्छी गरेर बिताउनु भएछ त्यो वनवासको समय। वनवासका समयमा त भगवानको आराधना गर्नु पर्थ्यो नि त, पुरुषोत्तम मास परेको रहेछ त्यति बेला। त्यही भएर अब यहाँ भन्न लाग्नुभयो। त्यसपछि भीष्म द्रोण कर्णदेखि डराएका व्याकुलमय मन भएका त्यो भएर द्वेषका कारणले चुर्लुम्म डुबिएका पुरुषोत्तममा महिना आएको गएको पत्तै पाए भएनछ। कसलाई? पाँच पाण्डवलाई। पाँच पाण्डवले पनि महिना आयो कि को अधिक मास पुरुषोत्तम मास छ कि छैन पनि थाहा पत्तै पाएनछन्। त्यसपछि कृष्णद्वैपायन व्यासबाट भएको विद्याद्वारा सिद्ध गर्नका लागि रणवीर अर्जुन इन्द्रकील पर्वतमा गइसकेपछि त्यहाँ इन्द्रकील पर्वतमा वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन। अर्जुन इन्द्रकील पर्वतमा भएका बेलामा अधिक मास आएछ, त्यति बेला थाहै पाउनु भएन। त्यसै तसर्थ तपाईँहरूले के के गर्नुपर्छ भनेर केवल भाग्यको भरोसा गर्नुहोस्। पुरुषोत्तम पुरुषले पुरुषको भाग्य जस्तो हुन्छ त्यसलाई सधैँ नै त्यस्तै कुरा जुर्दछ। त्यसै कारणले गर्दा उब्जेको फल भाग्यबाट उब्जेको फल नभोगी सुख छ त छैन नि। त्यसैले किनकि सुख दुःख भय कल्याण यी सबै भोग मनुष्यले भाग्य अनुसार नै पाउँदछ। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईँहरूले सधैँ भाग्यमा नै विश्वास राखेर रहनु पर्दछ। त्यसैले भीष्म र द्रोण कर्णदेखि डराएका व्याकुल भएकाको ती पाँच पाण्डवहरू डराएर जङ्गलमा गएका थिए। उनीहरू असाध्यै डराएका थिए। त्यसैले अब यति बेला भगवान श्रीकृष्णले भन्न थाल्नुभयो, पाञ्चाली त महाभाग पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता मध्यमा कालेन गच्छता राजन सञ्जाता दशवार्षिकी रूपलावण्य ललिता नयना पाङ्गशालिनी चातुरी सम्पन्ना पितुरैकेन पुत्रिका वल्लभा रीतितो तेनेयं चतुरा गुणसुन्दरी। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब थाहा नै पाएनछन् त त्यसपछि के भयो त भन्दा दुःख र आश्चर्यजनक अर्को कारण पनि वृत्तान्त म बताउँछु। हे महाराज, यो वृत्तान्त मेरा मुखबाट सुन्नुहोस्। कृष्णले भन्न थाल्नुभयो, यी अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ब्राह्मणकी अत्यन्त राम्री पातलो शरीर कम्मर भएकी सुन्दरी छोरी कसैकी छोरी थिए पाञ्चाली। पाञ्चाली भनेकी द्रौपदी कृष्ण। त्यसपछि ती पाञ्चालीका विषयमा यहाँ बताइयो, असाध्यै दुब्ली ख्याउटी थिइन्। त्यति बेला पहिलो जन्ममा उनी मेधावी ऋषिकी छोरी सर्वसुन्दरी छोरी थिइन्। त्यसैले उनी कति वर्षकी हुन् त भन्दा समय बित्दै जाँदा उनी 10 वर्षकी भइछन्। पहिलो जुनीमा 10 वर्षकी हुँदाखेरि रूप सुन्दरता राम्री सारा लक्षणले युक्त भएकी, सारा 32 लक्षणले युक्त भएकी एक्ली बाबुकी एक्ली छोरी थिइन्। त्यसैले शिर स्वभावले भरिएकी, असाध्यै चतुर असाध्यै प्यारी थिइन्। अब बाबु पनि मेधावी हुनुहुन्थ्यो, छोरो छोरा माया गरेका थियो, छोरा थिएनन्। त्यसै कारणले शील स्वभाव भएकी असाध्यै बुबाकी प्यारी थिइन्। नीतिशास्त्र अनुसार प्रवीण हुँदै गइन् उनी। एक समय आमा परलोक जानुभएछ, आमा बित्नुभयो, छोरीकी आमा चाहिँ बित्नुभयो, आमा बित्नुभयो। बाबा ब्राह्मण थिए, अब बाबा हुनुहुन्छ, आमा बित्नुभयो। आमा बितिसकेपछि अब आमा एक दिन स्वर्ग भएर जानु। त्यसपछि प्रसन्न अब सुख पालन पोषण गरे। छरछिमेकी साथीहरूले उनको सुख देखेर अब सबैजना छोरा नातिहरूबाट सुख हुने इच्छा भयो। अब इच्छा भयो तर सन्तान भएनन्। सन्तान हुने नभएपछि त्यही छोरीलाई अब विवाह गर्ने बेला हो। विवाह गर्न लागे, जहाँ तहीँ खोजे केटा खोजे, कहीँ पनि केटा मिलेन। अब के भयो त भन्दा त्यसपछि मेधावी भइन्। अब आमा स्वर्गीय भएकी थिइन्, त्यसैले उनका बाबुले नै प्रसन्नतापूर्वक पालन पोषण गरे। छरछिमेकी साथीहरूको सुख देखेर तिनलाई पनि छोरा नाति नातिना हुने इच्छा, उनले पनि विवाह गर्ने इच्छा गरिन्। अब उनले विवाह गर्ने इच्छा गरिन् पहिलो जन्ममा है, त द्रौपदीको पहिलो जन्मको काम हो यो। त्यसपछि तब ती बालिकाको मुख देखेर सुख देखेर कसरी प्राप्त होला भनेर अरूको देखेर उनी कल्पिन्थिन्।
अरूको त अब आफूसँग सरका साथीहरूको विवाह भइसकेको छ, छोराछोरी जन्मिसकेको छ, उनको विवाह भएको छैन। त्यसपछि तर्कना गर्न थाल्थिन्, मेरो विवाह हुन लागेको थियो किन्तु भाग्यले बिगारिदियो, मेरो पनि पहिला बिहा हुन लागेको थियो, भाग्यले बिगारिदियो भनेर उनी के गर्न लागिन् त पिरो लिन थालिन्। अब म के गरेर कुन देवताको उपासना गरौँ त? अब कुनै मुनिको शरणमा परौँ कि कुनै तीर्थको आश्रयमा जाउँ कि कसरी मेरो इच्छा पूर्ण होला, हरे शिव मेरो भाग्य कस्तो खोटो भनेर उनी अब आफ्नो बिहा नभएको हुनाले उनलाई चिन्ता परेछ, उनी असाध्यै चिन्तित भइन्। अब पिता पण्डितजी हुनुहुन्थ्यो, भाग्यले मूर्ख हुनुभएको छ, आश्चर्य कुरा छ, किनकि बिहा गर्ने उमेर पुगिसकेपछि मलाई सुहाउँदो वर खोजिदिएर बिहा गर्नुभयो, बिहा गरिदिए भए हुन्थ्यो। त्यसैले म कुमारी नै बस्नु पर्यो, म असाध्यै पीडित छु भनेर साथी सबैलाई भनिन् उनले। सबैले पाइराखेका छन् सुख, मैले सुख पाइनँ भनेर उनी असाध्यै पिरो लिन लागिन्। त्यसपछि मम भाग्यवती माता कथम स्वर्गगता पुरा, मेरी आमा स्वर्ग गइहाल्नु, पिताजीले पति भेटाउनु भएको छैन, बिहा भएर भएको छैन, त्यसैले उनी असाध्यै चिन्तित भइन्। एवं चिन्ता कुरा बाला मनोरथमहो ददौ निर्मग्ना मोह सलिले शोक मोह मोह पीडितः मेधादी कृष्णराजसो विचचार महितले। त्यसपछि अब कहिले त्यसपछि आमा पहिले स्वर्गीय हुनुभयो। त्यसैपछि के भयो त भन्दा उनी खोज्दै हिँड्दै जहाँ गइन्। त्यसपछि केही समयपछि पिताजीको पनि उनको देहावसान भयो जस्तो बुझ्छु म त। त्यसपछि अब एक दिनको कुरा हो, उनी के हुन् त भन्दा उनीको पिता माता पनि स्वर्ग हुनुभयो। यसपछि एक दिन ऋषि मेधावी ऋषि हुनुहुन्थ्यो, मोहग्रस्त मोहरूपी छालमा डुबेर छटपटाउन थालिन्। उनकी ऋषिराज मेधावीकी कन्यादानका लागि निमित्त सुहाउँदो वर खोज्दै हिँडे, कतै पनि पाएनन् उनले पनि। अब एक दिनको कुरा हो, उनले छोरीको बिहा गर्न खोज्दा खोज्दै केटो मिलेन। नमिलिसकेपछि एक दिन उनीलाई अचानक ज्वरो आयो। अचानक ज्वरो आएपछि अङ्ग प्रत्यङ्ग छटपटिन थाले। उनी त हुँदा हुँदै व्याकुल भए, श्वास सही नसक्नु भएर अन्त्यमा गएर उनले के भयो त भन्दा प्राणलाई त्याग गरे। उनी त पिता त बितेछन्, पिता पनि बिते, आमा पनि बितिन्। त्यसपछि पिताजीको प्राण गइसकेपछि छोरी रुन लागिन्, असाध्यै चिन्ता गर्न थालिन्, पिता मरे। त्यसपछि तावत सुता समायाता पितरं भय विह्वला तावन् मुमूर्षु सञ्जातो भुभारतानुस्मरन् विनायावर्ध बलेनैव सहसा जातवेतभो। त्यसपछि अब उनले विचार गरिन्, अब सबैले अब पिता नभएपछि त कसले हेर्छ र, आमा बितिहाल्नुभयो, पिता पनि बितिहाल्नुभयो। त्यसपछि मरणान्त भइसकेपछि उनी थरथर काम्न लागिन्। थरथर काम्न लागिन्। कन्यादानको प्रसङ्ग उठेर ठुलो उमङ्ग त्यागिदिइन् उनले। त्यसपछि गृहस्थाश्रम रहँदा गरेको कर्मको त्याग, संसारमा वासना त्यागेर श्रीहरिमा चित्त लगाउन थालिन्। त्यसपछि अब ती मर्न आँटेका मेधावी पनि आफ्ना पिताजी मर्न लागेको देखेर अब जे निधारमा लेखाएको छ त्यही होला भन्ने भयो। उनी त के भइन्, कुमारी भइन्। त्यसपछि अब उनी असाध्यै चिन्तित हुन लागिन्। चिन्तित हुन लागिन्, पिरले गर्दा उनको निधारमा 3 रेखा बसेछ, मुजा पर्न थाल्यो। त्यसपछि चाउरी पर्न थाल्यो। पुरूषोत्तम प्रभुलाई झलक्क उनले सम्झे। त्यसपछि पुरूषोत्तम प्रभुलाई सम्झेर मर्ने बेलामा बाबाले सम्झेछन्। त्यसपछि हे रासलीलाधारीका स्वामी, हे राधा रमण, हे भगवान, प्रचन्नले चाँडैबाट पनि देवताहरू शत्रु दैत्यलाई मार्नेवाला भयङ्कर डढालोबाट डढेलोमा पिउने र यस्ता तथा कुमारी गोपीहरूलाई फुकालेको लुगा हरण गर्ने हे कृष्ण, हे भगवान, हे गोविन्द भनेर पुकारा गरेछन्। उनले फेरि पुरूषोत्तम मासको ध्यान गरिछन् तिनले।
श्री कृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवच सम्यदुतौ झटिति समायातुर्मुकुन्द लोकदात् तदनु मृतमुनिकरे गृहीत्वा चरणसरोरुहमियुमीश्वरस्य। त्यसपछि के भन्न त भन्दा गोविन्द दामोदर माधवेति। त्यति भइसकेपछि पिता मर्न लागिसकेपछि, मरिसकेपछि उनले यसरी भगवानको, पुरुषोत्तम भगवानको चिन्तन गरिछन्। चिन्तन गरिसकेपछि हावा रूपी पात समातेर जसरी ईश्वरका शरण कमलमा ल्याए, त्यसै गरी पिताजी गएको देखेर छटपटी भएर उनी असाध्यै मृत शरीरलाई काखमा लिएर रुन लागिन्। पिताको मृत्युपछि उनी असाध्यै पीडित भएर रुन लागिन्। न्याउली चरी झैँ भइन् उनी, असाध्यै दुखी भएर बेहोल भएर रुन लागिन्। त्यसपछि अब मेरो हालत के होला, बालो वाच छैन। उनी असाध्यै के भनिन् त भन्दा, हे दयाका खानी, हे भगवान, मेरो कसले दया गरिदेला, अब मलाई भोजन कसले गरिदेला, वस्त्र कसले देला, मेरो घर शून्य भयो, मेरा पिताजी हुनुहुन्न, अब मलाई मेरो कसले टार्देला त भनेर उनी रुन लागिन्। असाध्यै चिन्ता गर्न थालिन्। चिन्ता गर्न थालिसकेपछि अमृत समान मिठो बोल्नुहोस्, हे भगवान हजुर किन चुप, हे पिताजी हजुर किन चुपचाप रहनुहुन्छ भनेर त्यो मरेको बाबाको लासलाई छोरी बोकेर रुन लागिछन्। असाध्यै रुन लागिन्। हजुर उठ्नुहोस् भनेर बलेन्द्र आँसु बगाउन लागिन्। त्यसपछि अब रुवाई सुनेर ऋषिहरू तपोधन, अब ऋषिमुनिहरूले विचार गरे, अडबडाए। ऋषिमुनिहरू आश्रममा आउन लागे। यी को रोइराखेको छ भन्दा त छोरी घोप्टो परेर रोइराखे कि पिताजीको मृत्यु भएको थाहा पाए ती ऋषिमुनिहरूले। थाहा पाइसकेपछि अब उनीहरू सबैजना आइसकेपछि अब घाटमा लगेर सबै ऋषिमुनिहरूले अन्त्येष्टि गरिए। त्यो शिवालयमा लगेर अन्त्येष्टि, मान्छेको अन्त्येष्टि शिवालयमा गरिन्छ, शिवालयमा लगेर अन्त्येष्टि पनि गरिदिए। अन्त्येष्टि गरिसकेपछि कन्यालाई सम्झाइ बुझाइ गरेर ती ऋषिमुनिहरूले अब के गरे त भन्दा काजक्रिया पनि गराइदिए। 12 दिनसम्मको काजक्रिया विधि सकाइदिए। छोरीले काजक्रिया गरेको छ नि त, यहीँ छैन, यहाँ छोरै छैनन्, छोरा छैनन्, छोराले मात्रै गर्नुपर्छ भन्ने छैन। पुरुषोत्तम महात्मा त छोरीले गरेको छ है काजक्रिया, छोरीले काजक्रिया गरेको छ। ऋषिमुनिहरू आएर छोरीले काजक्रिया गराइदिए, छोरीलाई नै, छोरीले नै काजक्रिया गरे आफ्नो पिताको। यही छ त यहाँ क्रियापुत्री भनिन्छ नि त, पुत्रीले गरेको रहेछ यहाँ त। क्रियापुत्री भनेको क्रियापुत्रीले नै गरेको रहेछ यहाँ। त्यसैले छोरीले छोरी भएर छोरी छु भने दुखी नहुनु होला है। पुरुषोत्तम मास महात्म्यले चाहिँ छोरीले क्रिया गरेर देखाइदियो यहाँ हजुरहरूलाई। त्यसैले 12 मास 12 दिनसम्म काजक्रिया विधिपूर्वक सकाइदिएर कन्यालाई तपोधन पिताकै आश्रय निवास गरिरहँदै भइन्। पिताजीको काजक्रिया गरिसकेपछि छोरी पनि त्यही आश्रममा त्यही घरमा रहन लागिन्। मरणापन्न पिताजीको मरण पश्चातको दुःख डढेलोमा डढेकी ती बालिका सुखदेव जस्तै फटकारिएकी रम्भा अप्सरा जस्तै असाध्यै आफ्नो बाछो मर्नाले दुखी भएकी गाई जस्तै असाध्यै अत्यन्तै आकुल व्याकुल भएर रुन लागिन् भन्ने सम्मको कथा यो 8औं अध्यायमा वर्णन गरिएछ। बोलिए कृष्ण कन्हैया लाल की, पुरुषोत्तम भगवान की जय जय, राधा रमण बिहारी लाल की जय जय, राधा रमण बिहारी लाल की जय जय भन्दै अहिलेलाई मैले अब यति नै गर्छु अहिलेलाई चाहिँ। त्यसपछि फेरि म 6:30 बजीतिर फेरि एक घन्टा हजुरहरूका साथमा उपस्थित हुनेछु। हजुरहरू जोडिँदै जानुहोला। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है। मेरो च्यानल छ मानव सन्देश, सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकन छोइदिनु होला कृपया। जय राधे जय श्याम भन्दै मैले 8 अध्यायसम्म हजुरहरूलाई कथा सुनाएँ। कृष्ण कन्हैया लाल की, राधा रमण बिहारी लाल की, पुरुषोत्तम भगवान की जय जय, जागु नारायण भगवान की जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय राधे। यहाँ नेट गयो त्यसैले म पछि आएँ। हजुरहरू जय होस्, जय राधे, श्री राधे भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे।